हामी चाहिँ यो च्याप्टर 16 को पार्ट 2 लिएर आएका छौँ है। अब यो च्याप्टर 16 को हेर्नुहोस् त, यहाँ दिएको छ खुरिमुल चित्रलाई फोगो हेरेर ठेवारुल वार्तालाप वान्छङ आशय पुरा गर्नुहोस्। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस्। गाले भन्छ छिबी खाका भयो भन्छ है, घर नजिक छ भन्छ, खाकाप्ता नजिक हुनु मल्दा टाढा हुनु। नाले भन्छ आनी हो होइन टाढा छ भन्ने, मल्दालाई मरयो होइन टाढा छ। दुईमा जान्छौँ, यहाँ दिएको छ फाङी अत्यो कोठा कस्तो छ भन्छ। अनि नाले के भन्ने त सफा हुनुलाई के को थियो, के को थाहा सफा हुनु के को थियो सफा छ। यहाँ हेर्नुहोस् त के को थियो है, के को थियो सफा छ भन्ने है, के को थाहालाई के को थियो। तिनमा खिचुसाका अत्यो होस्टेल कस्तो छ भन्छ, फराकिलो छ भन्नु पर्यो, चौडा छ फराकिलो छ भन्नलाई नल्ला फराकिलोलाई नल भयो, नल भयो है, फराकिलो छ भन्ने। अनि सामा जाउँ, गाले भन्छ फेनुई सिसरी भनेको सुविधाको संरचना है, सुविधाका सामग्रीहरू मानायो धेरै छन् भनेर सोधेको छ। अनि नाले के भन्ने आनी हो होइन, के छ यहाँ खाली छ, यहाँ खाली छ, अभाव छ भन्नु पर्छ। फुजोक आधालाई फुजोक यो अनि हो फुजोक आधालाई यो भन्छ, होइन अभाव छ, कमी छ भन्नु पर्यो है। सबै कुरा छैन त्यहाँ, केही कुरा खाली देखाएको छ, त्यही भएर सबै कुराको चाहिँ सेवा सुविधा छैन। आनियो फुजोक यो होइन अभाव छ, कमी छ भनेर हामी यसरी एन्सर चाहिँ पत्ता लगाउँछौँ। ओके छिङ्गुदुल बुझ्नुभयो, यसरी हामी चाहिँ एन्सर पत्ता लगाउँछौँ है। अगाडि बढौँ, त्यसो भए लेख्नुहोस् यसलाई, सबैले स्क्रिनसट लिन पनि सक्नुहुन्छ। यो चाहिँ युट्युबमा रेकर्डेड भिडियोको रूपमा तपाईँले हाम्रो युट्युब च्यानल मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा गएर त्यहाँ चाहिँ सब्सक्राइब गरेर तपाईँले निशुल्क रूपमा घरमै बसेर कोरियन भाषा पनि अध्ययन गर्न सक्नुहुन्छ है। तपाईँहरूले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, साथै हामीलाई विभिन्न सोसल मिडियाहरू मार्फत अनलाइन पनि हेर्न सक्नुहुन्छ। लाइभ प्रसारण, प्रत्यक्ष प्रसारणमा पनि हामी आउँछौँ है। अब यहाँ दियो मुनबबीमा हेर्नुहोस् त, भिएसटी प्लस जिमान, यो भिएसटी हो, यो क्रियासँग पनि जोड्छ अनि विशेषणसँग पनि है, अथवा यसलाई एबी प्लस भने पनि हुन्छ। एबी प्लस, ए भनेको एडजेक्टिभ, भी भनेको भर्ब, एबी प्लस जीमा यसको अर्थ हुन्छ तापनि अथवा यता पनि है, तापनि अथवा यता पनि है। अब यहाँ हेरौँ, जिमानुन थोङसा हेङसाए फुछ आफे नेउङ्वा थुए न्योङी सरो फान्देगा थुइमुल नाथानेन्दा भनेको छ है। अब नेपाली ट्रान्सलेट हेर्छौँ, जिमान क्रियापद, थोङसा हेङसा विशेषण, एमा फुछ भनेको टाँसिएर जोडेर, आफे नेउङ्गा भनेको अगाडिको विषयवस्तुसँग है, अगाडिको विषयवस्तु र थुइए नेउगी भनेको पछाडिको विषयवस्तु है। सरो भनेको एक आपसमा, सरो भनेको एकअर्कामा, फान्दे भनेको उल्टो विपरीत है, फान्देगा थोइमुल भनेको छ विपरीत भएको कुरालाई नाता नेन्दा देखाउँछ, दर्शाउँछ भनेको। यो जिमानले जहिले पनि अगाडिको र पछाडिको कुरामा के भएको त केही फरक भएको, केही विपरीत भएको कुरालाई जोड्छ है। बुझ्नुभयो? यो क्रियासँग पनि जोडिन्छ, विशेषणसँग पनि जोडिन्छ र अगाडिको विषयवस्तु जुन अगाडि भएको विषयवस्तु हुन्छ र पछाडिको विषयवस्तु दुईटा विषयवस्तुमा चाहिँ भिन्नता छ है, यो विपरीत छ है, यो फान्दे हो है भन्ने कुरालाई जनाउँछ। अगाडिको विषयवस्तु र पछाडिको विषयवस्तुमा फान्दे थोइमुल नाथानेन्दा भनेको छ, अपोजिट भएको उल्टो भएको कुरालाई नाथानेन्दा, नाथानेदा भनेको देखाउनु, दर्शाउनु, जनाउनु भनेको अगाडिको विषय र पछाडिको विषय के छ ठ्याक्कै विपरीत छ, उल्टो छ भन्ने कुरालाई जनाउँछ। यता पनि यो हेर्दाखेरि नै त्यही थाहा बुझ्नुहुन्छ तपाईँले, भिएसटी प्लस जिमान भनेको यता पनि हो ता पनि हो। जस्तै यहाँ हेरौँ ए उदाहरणमा उरी छिपुन हाम्रो घर चाहिँ होलसेगा भनेको मासिक भाडा, फिसादा महँगो हुनुलाई फिसाजीमान महँगो भए तापनि है, एउटा विषय भयो है। हाम्रो घरको मासिक भाडा महँगो भए तापनि यहाँ भनेको छ छन्माङ्गी भनेको दृश्य छोआयो राम्रो छ भन्छ।
हाम्रो घरको मासिक भाडा महँगो भए तापनि दृश्य राम्रो छ भनेको है। छनमाङ भनेको दृश्य भ्यू। अब यहाँ हेर्नुहोस्, यहाँ दुईटा विषयवस्तु के भएको छ, एक अर्कामा विपरीत छ के। यो अगाडिको विषयवस्तुमा के भन्यो, हाम्रो घरको मासिक भाडा महँगो छ अथवा महँगो भए तापनि एउटा विषय भयो। यसको राम्रो पक्ष के रहेछ फेरि? छनमाङी छोआयो दृश्य राम्रो छ भनेपछि अगाडिको कुरो र विषयवस्तु र पछाडिको कुरो के भयो, फान्दे भयो यहाँ है। ल अर्को जाउँ, खिसुक्सा होस्टेलमा फेनुइजम उन भनेको छ है। होस्टेलमा सजिलो पसल अथवा 24 घन्टे पसल खाकाप्चीमान, खाकाप्ता नजिक हुनु, खाकाप्चीमान नजिक भए तापनि सिजाङुन मरयो बजार टाढा छ। अर्को छ इरुइल इजिमान। अब नाउन प्लस फेरि सिधै के लाउने, नाउन प्लस इजिमान, नाउन प्लस इजिमान, यसको अर्थ पनि यता पनि हो, यसलाई पनि लेख्नुहोस्, एसटी प्लस जिमान नाउन प्लस इजिमान है। अब इरुइल इजिमान अथवा जिमान र इजिमान भने पनि हुन्छ। इरुइल इजिमान आइतबार भए तापनि छुलगुन यादियो काममा जानुपर्छ है, आइतबार भए तापनि काममा जानुपर्छ। अब यहाँ अर्को कुरा पनि दिएको छ, त्यसलाई लेख्न सक्नुहुन्छ तपाईँले नेपाली ट्रान्सलेट हेरेर है। अब आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर मुन्जाङुल वाक्य वान्सङ आशय पुरा गर्नुहोस् भनेको छ। सबैमा हामी यी वर्डहरू दिएका छन्। इत्ता हुनु, फिसादा महँगो हुनु, छोयङादा शान्त हुनु, फुलपेनादा असुविधा हुनु। यो वर्डहरूलाई हामी भिएसटी प्लस जिमान, एबी प्लस जिमान लाउँछौँ, जसको अर्थ यता पनि अगाडिको विषयवस्तु र पछाडिको विषयवस्तु एकअर्कामा फान्दे भएको विपरीत भएको कुरालाई जनाउँदा यसको प्रयोग हामी गर्छौँ। बुझ्नुहुन्छ? अगाडिको कुरो र पछाडिको कुरो के भएको त फान्दे भएको, अगाडिको कुरो र पछाडिको कुरो फान्दे भएको कुरालाई जनाउँदा हामी यसको प्रयोग गर्छौँ है। यसले अगाडिको कुरो र पछाडिको कुरो फान्दे भएको कुरालाई जनाउँछ। ल अगाडि बढौँ त्यसो है। हेरौँ, इत्ता भनेको हुनु, फिसादा महँगो हुनु, छयोङ आधा शान्त हुनु, फुलफेन आधा असुविधाजनक हुनु, असुविधा हुनु भनेको छ। अब यो सेन्टेन्स हो, यसमा जुन सुइटेबल हुन्छ त्यसमा सबैमा जिमान लाउने है, प्रसङ्ग अनुसार मिल्ने यो शब्दलाई लगाएर है। जस्तै यहाँ भनेको छ उरी छिपुन हाम्रो घर चाहिँ खेउथुङ्गे यातायातको डर छङमानी छोआयो भन्छ, दृश्य राम्रो छ भन्छ। अब हाम्रो घरको चाहिँ यातायात के भए तापनि असुविधा भए तापनि भन्न मिल्छ कि मिल्दैन? हो। अब यसलाई असुविधा भए तापनि भन्दाखेरि के भन्ने, फुलफेन हादालाई हाजीमान। हाम्रो घरमा अथवा हाम्रो घरमा चाहिँ यातायातको असुविधा भए तापनि छन्माङी दृश्य छोआयो राम्रो छ भनेर भन्न पाइयो, यहाँ जिमान लाउँछ। दुईमा वैसाय युगी सिरुन भनेको कम्पनीमा रेस्टरुम डट है मेजमुन अप्सयो पसल छैन भन्छ। कम्पनीमा रेस्टरुम भए तापनि पसल छैन भन्ने हो है। अब हुनुलाई इत्ता भन्छ भने भए तापनि भन्दा इच्चिमान, भए तापनि भन्दा इच्चिमान है। वैसाय युगेसिरुन इच्चिमान मेजमुन अप्सयो, कम्पनीमा विश्राम कक्ष भए तापनि मेजमुन अप्सयो भनेको पसल छैन भनेको है। तिनमा जाउँ, खिसुक्सा फाङ्गुन भनेको होस्टेलको कोठा डट सामुसिरुन सिकुरयो भन्छ है। होस्टेलको कोठा डट भए तापनि अफिसमा होहल्ला हुन्छ भनेको छ। अब के भन्ने त, अब यो त होहल्ला भयो भने यता फान्दे के हुनु पर्यो, शान्त हुनु पर्यो भनेर अब हामी जीवन लाउँदाखेरि के गर्छौँ, खिसुक्सा फाङ्गुन होस्टेलको कोठा चाहिँ शान्त भए तापनि भन्दा के भन्नुहुन्छ भन्नुहोस् त, छोयङ हादालाई छोयङ हाजिमान है, छोयङ हाजिमान सामुसिरुन सिकुरयो कार्यालयमा होहल्ला हुन्छ, अफिसमा होहल्ला हुन्छ भन्ने। अब सामानमा यी वोल्लुमुन भन्छ, यो वन रुम चाहिँ होलसेगा भनेको मासिक भाडा, यो एक कोठे कोठाको मासिक भाडा चाहिँ यो एक कोठे एक एक कोठे कोठाको मासिक भाडा चाहिँ डट डट नलको फराकिलो र के को त्यो सफा छ भन्छ।
महँगो भयो।
महँगो भए तापनि भन्ने पनि नि है, भाडा के भए तापनि फिसाजिमान है, फिसाजिमान।
पिसाजी।
ओके, यी वल्लोमुन वल्सेगा फिसाजिमान, यो एक कोठे कोठाको मासिक भाडा महँगो भए तापनि जिमान है, जिमान यहाँ जिमान जिमान। ओके, फिसादालाई फिसाजिमान, नलको के को त्यो फराकिलो र सफा छ। सबैमा हामीले के लायौँ त? जिमान लायौँ है। ओके, सकिन्छ यसलाई। ल अगाडि बढौँ। हेर्नुहोस् त, दुईमा आलबाजुन गसुल यङ्गेलास्यो आगो मुन्जाङ्गुर सुस्यो भनेको छ है। उपयुक्त कुरालाई जोडेर वाक्य लेख्नुहोस् भनेको छ। एकमा जाउँ, अजेनुन फाप्पा सयो हिजो व्यस्त थिए भन्छ। ओके, हिजो व्यस्त थिए भनेपछि के भन्ने त? अजेनुन फाप्पाजीमान हिजो व्यस्त भए तापनि अनुरुन हाँगा गयो भन्न पर्यो। यहाँ जीमान लाउने हो। यहाँ कसरी लाउने रे? हेर्नुहोस् त,
हजुर।
अजेनुन है, अजेनुन यसरी लेखौँ, फाप्पा जीमान हिजो व्यस्त भए तापनि अनुरुन हाँगा गयो आज, अनुरुन हाँगावयो, हाँगाहेयो भन्ने, हाँगाहेयो, हाँगाहेयो भन्ने है। हिजो व्यस्त भए तापनि आज फुर्सदिलो छु भनेको, फुर्सदमा छु भन्छ। हाँगा आधा भनेको फुर्सदमा हुनु है। ओके, यसरी हामी सेन्टेन्स बनाउँछौँ। यसको मिल्ने के हो त? अनुरुन हाँगा हो भन्ने। दुईमा छुमाली सप्तान्त हो भन्छ है। छुमाल इजीमान सप्तान्त भए तापनि के भन्ने त? काममा जानुपर्छ भन्ने। छुलगुन याद हो, नाउन प्लस के लाउने त? इजीमान। अघि मैले भने नि नाउन प्लस इजीमान है। छुमाल इजीमान सप्तान्त भए तापनि छुलगुन याद हो काममा जानुपर्छ भनेर हामी सेन्टेन्स गर्छौँ है। छुलगुन आधालाई छुलगुन हेया देयो। साम्बनमा जाउँ। होलसेगा पिसायो भनेको मासिक भाडा महँगो छ। होलसेगा पिसाजीमा है, मासिक भाडा महँगो भए तापनि भन्दा के भन्ने भन्नुहोस् त? होलसेगा फिसाजीमान है, मासिक भाडा महँगो भए तापनि के भन्ने त? यो फेनुई सिसरी मानायो, सुविधाका सामग्रीहरू धेरै छन् भन्ने है। ओके, यसलाई भन्दा के भन्ने? फेनुई सिसरी धेरै छन् भन्दाखेरि मानायो भन्ने है। मानायो भनेको धेरै छन् भन्ने है। हेर्नुहोस् त, मासिक भाडा महँगो भए तापनि सुविधाका सेवाहरू धेरै छन्, सुविधाका सामग्रीहरू धेरै छन्, सेवा सुविधाहरू धेरै छन् भन्नु खोजेको। साबन छियाछर यागुन मरायो भनेको छ। छियाछर याग मेट्रो स्टेसन टाढा छ तर बसु छङ्युजाङ नजिक छ भन्नु पर्यो, विपरीत कुरा। अब हेर्नुहोस्, छियाछर यागुन म के भन्ने? मलजिमान है। छियाछर याग चाहिँ टाढा भए तापनि बसु छङ्युजाङुन खाका भयो, बस स्टप चाहिँ नजिक छ भन्ने है। यसलाई लेख्दा फुल सेन्टेन्समा कसरी लेख्ने हामीले? छिया छर यगुन है, यगुन मल्दालाई मलजिमान, मलजिमान छियाछर याग टाढा भए तापनि के भन्नुहुन्छ? बसु छङ्युजाङ है, बसु छङ्युजाङ उन नजिक छ भन्दा खाका भयो, नजिक छ भन्दा खाका भयो। छियाछर यगुन मल्चिमान, मल्जिमान बसु छङ्युजाङुन खाका भयो है। छियाछर याग टाढा भए तापनि बस स्टप खाक्का भयो भनेको नजिक छ भनेर हामी यसरी जिमान लाउन सिक्छौँ। लेख्नुभयो सबैले? जो जसले लेख्नु भएको छैन अथवा लाइभ हेर्दै हुनुहुन्छ हामीलाई भने सोसल मिडिया मार्फत टिकटकमा, फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ भने स्क्रिनसट लिनुहोला। यो चाहिँ रेकर्डेड भिडियो पनि हुनेछ। युट्युबमा पनि तपाईँहरूले रेकर्डेड भिडियोको रूपमा निःशुल्क रूपमा घरमै बसेर कोरियन भाषा अध्ययन गरौँ, आर्थिक मन्दीको सामना गरौँ भन्ने सिद्धान्तसँग जोडिन पनि सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है। युट्युब च्यानल हाम्रो रहेको छ मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट। यसलाई सब्सक्राइब गरेर तपाईँले त्यहाँ बेल आइकन थिचेर नोटिफिकेसन पाउनुहुनेछ। त्यसलाई पर्सनलाइज गर्नुहोला अनि तपाईँहरूलाई हरेक कुरा त्यहाँ नोटिफिकेसनको रूपमा आउनेछ। नयाँ च्याप्टर अपलोड भयो भने तपाईँलाई मोबाइलमा नोटिफिकेसनसहित आउनेछ है, मेसेजै आउँछ। ल, घरमै बसेर निशुल्क रूपमा पढाउँ भन्ने एउटा सिद्धान्तको साथ हामीले यसरी रेकर्डेड भिडियो पनि उपलब्ध गराएका छौँ है। ओके, टाढा एकदमै दुर्गम ठाउँमा बस्ने गाउँघरमा होइन, अथवा इन्स्टिट्युटको पहुँच नभएको अथवा टाढै आउनुपर्ने, जस्तै बुटोल जस्तो सहरमा होइन आउनुपर्ने टाढाको विद्यार्थीलाई मध्यनजर गरेर हामीले यसरी यो चाहिँ रेकर्डेड भिडियो उपलब्ध गराएका छौँ। तपाईँले सब्सक्राइब गरेर मजाले निशुल्क रूपमा कोरियन भाषा पढ्न सक्नुहुन्छ। अब थेवाई डायलग 2 यहाँ दिएको छ। छिगोन, छिगोन भनेको कामदार है, छिगोन भनेको कर्मचारी, छिगोन भनेको कर्मचारी, कर्मचारी हो है। खाल्लो भनेको व्यक्तिको नाम। अब यहाँ हेरौँ, छिगोनले के भन्छ? असवस्यो, तपाईँलाई रातो कार्पेट बिछ्याएर स्वागत छ भन्छ। अतक्के ओसेसयो, के कति कामले आउनुभयो भन्छ। अनि खाल्लोले भन्छ वोल्लुमोल आराफोगो सिपस वासयो भन्छ। अब वोल्लुम भनेको बुझ्नुहुन्छ, सिङ्गल रुम, एक कोठे कोठा है, एक कोठे कोठा, सिङ्गल रुम है, सिङ्गल रुम। आराफोगो भनेको जानी हेर्न, बुझी हेर्न भनेको, आराबोधा भनेको जानी हेर्नु, बुझी हेर्नु भनेको है, जान्नको लागि, बुझ्नको लागि, जान्नको लागि, सिपस जान्न चाहेर वासयो आए भनेको है। यो एक कोठे कोठा अथवा वान रुमको जानकारी लिन चाहेर आएको हुँ भनेर भनेको छ। अनि छिगोनले भन्छ छियछल यक है, मेट्रो स्टेसनको खुन्छे नजिकै, छोयोङान शान्त, वोल्लुमी भनेको वान रुम, खाना इसयो एउटा छ भन्छ। अनि खाल्लोले भन्छ होलसेगा अल्मायो भन्छ, महिनावारी भाडा कति हो भनेर खाल्लोले भन्छ। अनि छमोनले भन्छ, ए हेर्नुहोस् त, छमोन भनेको के हो त? यो त्यहाँको चाहिँ मालिक, बुझ्नुभयो। उसले भन्छ ओसिम मानुन है, ओसिम मानुन यो हो भन्छ। ओसिम मानुन भनेको 50,000 वोन, 50,000 वोन हो भनेर भन्छ। छोगुम अलिकति फिसाजीमान महँगो भए तापनि के को त्यो सफा छ भन्छ। अलिकति महँगो भए तापनि सफा छ भन्छ। खुरीको अनि खुन्छे नजिकै फेनुई सिसरी भनेको सुविधाका सामग्रीहरू है, सुविधाका सामग्रीहरू, फेसिलिटीहरू मानास धेरै भएर भिएसटी प्लस असास धेरै भएर छुवायो राम्रो छ भन्छ। भनेको छमनले के भन्यो हेर्नुहोस् त, 50,000 वोन हो, अलि महँगो छ तर पनि सफा छ, अलि महँगो भए तापनि सफा छ भन्छ। जिमान लायो भिएसटी प्लस जिमान। अनि अर्को कुरा र है, खुरीगो भनेको र अनि, ओके, खुरीगो भनेको र अनि, अनि खुन्छय भनेको नजिकै, फेनवे सिसरी भनेको सेवा सुविधाहरू अथवा सुविधाका सामग्रीहरू मानास धेरै भएर छुवायो राम्रो छ भनेर छम्मनले भन्छ। अब यो चित्रमा पनि हामीले देख्न सक्छौँ, यो चाहिँ वान रुम हो, बुझ्नुहुन्छ। वान रुम भनेको सिङ्गल रुम है, जहाँ चाहिँ सेवा सुविधाका सामग्रीहरू सबै हुन्छ। जस्तै वासिङ मेसिन यहाँ राखिदिएको छ यी होइन, यो किचनको ऱ्याक हो, किचनहरू छ, यहाँ बसेर खाने डाइनिङ टेबल छ, यो मुन हो, ढोका हो, यहाँबाट छिरेपछि अनि सोफा राख्ने वान रुम भनेको त्यस्तो टाइपले भन्नाले सेवा सुविधाहरू, किचन पनि त्यहाँ एट्याच हुन्छ, टोइलेट है, बाथरुम पनि हुन्छ, सबै कुरा हुन्छ। त्यहाँ किचनको रूपमा प्रयोग गर्न पाइयो, हल्का यता साइडमा बेडरुम प्रयोग गर्न पनि पाइयो होइन।
पाहुनाहरू आयो भने बसालेर खाना खुवाउन पनि पाइयो। यस्तो रुमलाई के भन्छ? वान रुम है। एक कोठे कोठा भनेको नेपालीमा एक कोठे कोठा, वान रुम भनेको सिङ्गल रुम होइन। यो चाहिँ के हुन्छ त, अलिकति बजेट, थोरै बजेटमा पनि हामीले भाडा तिरेर बस्न सक्छौँ है। अथवा सानो फ्यामिलीलाई है, सानो थोरै थोरै एकजना दुईजना तिनजना यस्तो यस्तो सानो फ्यामिली भयो भने फेरि यो वान रुम प्रयोग गर्न पनि के हुन्छ, सानो फ्यामिलीलाई सुइटेबल बजेटको हिसाबले अनि फ्यामिलीको सङ्ख्याको आधारमा। अब यो ट्र्याक नम्बर 105, कोरियामा सबैभन्दा सस्तो भनेको चाहिँ तपाईँको अपार्टमेन्टहरूमा बस्न अलिक सस्तो हुन्छ।
어서 오세요. 어떻게 오셨어요?
원룸을 알아보고 싶어서 왔어요.
지하철역 근처에 조용한 원룸이 하나 있어요.
월세가 얼마예요?
50만 원이에요. 조금 비싸지만 깨끗해요. 그리고 근처에 편의시설이 많아서 좋아요.
अब यसैको आधारमा हामीले यहाँ हेर्नुहोस् त, थेदा बेफायो जवाब दिनुहोस् भनेको छ। खालोसिनुन अदि एखास यो खालोजी कहाँ जानुभयो भनेको छ है। खालोजी कहाँ जानुभएको थियो त? 원룸을 आराफोको सिपस कहाँ जानुभयो त? फुदुङसँगै खासयो भन्ने पनि हुन्छ हो। दुईमा जाउँ। छिगोनन खालोसीएगे अतन 원룸은 सोगे छुवसयो भन्छ है। कामदारले खालोजीलाई कस्तो रुमको बारेमा सोगे छुवसयो परिचय गराउनु भयो भनेको छ। कस्तो रुमको बारेमा परिचय गराउनु त? वान रुम है, वान रुम होल सोगे छुवसयो, वान रुमको बारेमा परिचय गराउनु भयो हैन। अब यहाँ हेरौँ, छेसिथोइन फेनुल यहाँ दिएको छ। छेसिथोइन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ्गाए प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस्। जस्तै यहाँ भनेको छ ओफिसुतेल भनेको अफिसियल कम्प्लेक्स, अफिसको लागि बनाइएको कम्प्लेक्स है। फाङ्गी छोप्ता कोठा, छोप्ता भनेको साँगुरो हुनु, होलसेका सादा भनेको मासिक भाडा सादा सस्तो हुनु, पिसादा महँगो हुनु, मासिक भाडा सस्तो हुनु भनेको छ। यही वर्डलाई राखेर गाना गा गरेर यसले वार्तालाप गरेको छ। हामी के गर्छौँ, यसलाई फोटोकपी गर्छौँ, नक्कलबाजी गर्छौँ, चेन्ज गर्छौँ। अनि अफिस होटेलको ठाउँमा के राख्छौँ? भिल्ला, अपार्टको है, आपातु अपार्टमेन्टको सानो भाइ के हो त? भिल्ला हो, छोटा भाइ हो यो। अनि छनमाङ्गी आन्छोता भनेको दृश्य राम्रो नहुनु। अनि यहाँ होलसेका भनेको छ मासिक भाडा सादा सस्तो हुनुको ठाउँमा हामी के राख्छौँ? छियाछर यगी खाकाप्ता भनेको सबै स्टेसन नजिक छ भनेर हामी यसलाई नक्कलबाजी गर्छौँ। पहिला हेरौँ माथिको वर्डहरू राखेर कसरी वार्तालाप गरेको छ। गाले के भन्छ? यी ओफिसुथेनुन अत्ते हो, यो कार्यालय भवन आवास अथवा भवन कस्तो छ अथवा यो अफिसियल कम्प्लेक्स कस्तो छ भनेर गाले भनेको छ। नाले भन्छ फाङ्गी छोप्ता साँगुरो हुनुलाई फाङ्गी छोप्ने हो भन्छ। फाङ्गी छोप्ने हो भनेको कोठा के त साँगुरो रहेछ भनेको, कोठा साँगुरो रहेछ भनेको यसरी लेखौँ है, कोठा साँगुरो रहेछ भन्छ। गाले भन्छ ने हजुर हो है, फाङ्गन चोप्चीमान कोठा साँगुरो भए तापनि होलसेगा सायो मासिक भाडा सस्तो छ। हो हजुर कोठा सानो भए तापनि है, कोठा सानो भए तापनि मासिक भाडा सस्तो छ भनेर भनेको छ। अब यहाँ हेरौँ, अब हाम्रो काम फेरि के हो त? यसलाई चेन्ज गर्ने वर्डलाई। अब हामीले भन्दा के भन्ने? यी भिल्लानुन अत्तेयो, यो भिल्ला कस्तो छ भनेर भन्ने, नक्कलबाजी गर्छ। अनि नाले के भन्ने फेरि? छङमाङी आन छोआयो छोन्ने हो भन्ने है, छङमाङी आन छोन्ने हो भनेको दृश्य राम्रो रहेनछ भन्ने। अनि गाले के भन्ने? ने हजुर के भन्ने त? छङमाङी आन छोचिमान, हजुर दृश्य राम्रो नभए तापनि विपरीत कुरा के जोड्ने त? छियाचर यागी खाका भयो, हजुर दृश्य राम्रो नभए तापनि जिमान लाउने अनि के लाउने? छियाचर यागी खाका भयो।
है। छियाचल याक भनेको मेट्रो स्टेसन, सब स्टेसन नजिक छ। दृश्य राम्रो नभए तापनि मेट्रो स्टेसन नजिक छ भनेर जिमान लगाइदियो है। यसलाई घर घर लेख्नुहोस्। अब युइङ एन्ड फेमन भनेको छ उपयोगी अभिव्यक्ति। हेर्नुहोस् त, आमुगना छाल मगयो भनेको, आमुगना भनेको जे पनि राम्रोसँग खान्छु भनेको, जे पनि राम्रोसँग खान्छु भनेको उन्नीमा हवाईजहाज, गुन्नीमा रेल, चारखुट्टेमा डेस्क, टेबल, पलङ, कुर्ची यिनी छोडेर अरू सबै खान्छु भनेको। बुझ्नुभयो? खान मिल्ने प्राण भएका चिज है, सर्वभूमि भन्ने जस्तो कि जे पनि राम्रोसँग खान्छु भनेको मलाई केही कुरामा टेन्सन छैन, म राम्रोसँग मजाले आनन्द लिएर खान्छु भनेको, सबै खाने। आमुगना छाल मगायो भनेको जे पनि राम्रोसँग खान्छु, के छोडेर? उन्नीमा हवाईजहाज, गुन्नीमा रेल, चारखुट्टेमा डेस्क, बेन्च, कुर्सी, पलङ होइन, यिनी छोडेर सबै खान्छु। ल गाले भन्छ मुसुन उम्सिगुल छुवायो, कुन खाना मन पराउनुहुन्छ भन्छ। नाले भन्छ छनुन म चाहिँ थुकबेरी भनेको विशेष, थुकबेरी भनेको विशेष, छुवानुन मन पराउने, छुवानुन मन पराउने अप्सयो छैन है, मलाई विशेष रूपमा मनपर्ने केही छैन, आमु गरेर छाल पकायो जे पनि राम्रोसँग खान्छु भन्छ। के के छोडेर खाने भयो त त्यसले? उन्नीमा हवाईजहाज विमान, गुन्नीमा रेल होइन, चारखुट्टे सबै कुरा पनि छोडेर, अनि कुर्सी, टेबल, डेस्क, बेन्च, पलङ, लोबेट सबै छोडेर सबै खान्छु भनेको। ल अब यसलाई हेर्नुहोस्, ट्र्याक 106।
아무거나 잘 먹어요.
무슨 음식을 좋아해요?
저는 특별히 좋아하는 거 없어요. 아무거나 잘 먹어요.
ल बुझ्नुभयो? अब अगाडि बढौँ। मुनवा र छङ्बो है, मुनवा र छङ्बो यसको मैले क्वेसन सहित पनि बनाएको छु, त्यसलाई पनि अहिले के समय भयो भने डिस्कस गरौँला है। यहाँ हेरौँ, यहाँ पनि छ नेपाली सहित, मैले त्यसमा युट्युबमा नै अपलोड गरिदिएको छु। यसलाई मुनवा छङ्बोलाई यसलाई पार्ट पार्ट छुट्याएर क्वेसन नै गराएर है, यो पार्ट यसलाई नेपाली ट्रान्सलेट प्लस क्वेसन है, चारवटा अप्सन राखेर, अनि अर्को यो पार्ट त्यसलाई प्यासेज अनि तल क्वेसन है, त्यसलाई युट्युबमा गएर मजाले हेर्नु होला। अब यहाँ हेरौँ, मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी है। संस्कृति र जानकारी यहाँ भनेको छ हाङ्गुगे कोरियाको, छुग हेङथे भनेको, छुग भनेको आवास, हेङथे भनेको प्रकार है, छोङन्यु भनेको नि प्रकार, खाजी भनेको नि प्रकार, हेङथे भनेको नि प्रकार, अनि के हो त रे प्रकारको अर्थ छोङन्यु, छोङन्यु अथवा खाजी भनेको नि प्रकार, छोङन्यु, छोङन्यु भनेको नि प्रकार, खाजी भनेको नि प्रकार, खाजी भनेको भान्टा पनि हो। खाजी भनेको के हो त? तरकारीको रूपमा भान्टा, भान्टा टा भनौँ है, भान्टा। ल हेङथे भनेको नि प्रकार, छोङन्यु भनेको नि प्रकार, खाजी भनेको पनि प्रकार। हाङ्गुगे कोरियाको छुग भनेको आवास अथवा निवासको, हेङथे भनेको प्रकार है, अथवा दक्षिण कोरियाको आवासका प्रकार भनेर पढ्नु। हामी जाने कहाँ हो त? दक्षिण कोरिया। के उत्तर कोरिया जाने हामी होइन, उत्तर कोरियामा किम जोङ उन, हामी जाने दक्षिण कोरिया। त्यही भएर हाङ्गुगे छुगा हेङथे भनेको दक्षिण कोरियाको आवासको प्रकार अथवा कोरियाको आवासको प्रकार भनेको, कोरिया त दुईटा छ नि त, त्यही भएर दक्षिण कोरिया भन्नु पर्यो। ल फेरि किम जोङ उनले थाहा पायो भने के गर्ला, फेरि भुइँबाट मिसाइल पठाउला फेरि है। ओके, अब यहाँ हेरौँ, यसले भनेको छ, हेर्नुहोस् है, म भन्छु एकदमै ध्यान दिनुहोस्, किनभने पहिलाको च्याप्टर, पहिलाको जुन पुरानो बुक थियो त्यो अनुसार अहिलेको मुनवा छङ्गो छैन, एकदमै आकाश पातालको फरक छ। त्यो आकाश हो, यो पाताल हो, फरक छ नि। त्यस्तै चाहिँ एकदम भास्ट डिफ्रेन्स छ, नयाँ नयाँ मिनिङ राखिदिएको छ, नयाँ नयाँ वर्डहरू जानकारी छ होइन, सबै कुरा नयाँ भएको भएर एकदमै मेहनत गर्नुपर्छ।
अहिले जुन नयाँ अब लगत्तै अब जब जस्तै फर्म खुलेपछि इक्जाम दिने भाइ बहिनीहरूले एकदमै मेहनत गर्नु है। तपाईँहरूलाई उपलब्ध गराएको छौँ मेटेरियलहरू, त्यसलाई चाहिँ तयारी गर्दै गर्नुहोस्, मिनिङहरू पढ्नुहोस् है। ग्रामर त लगभग लगभग ग्रामर मिल्छ, ग्रामर नमिल्ने होइन, नमिल्ने के हो त च्याप्टरहरू प्लस मुनवारा छौँ सबै नयाँ छ है। यसको लागि वर्ड मिनिङ चाहिँ एकदमै एन्सुप पनि गर्ने, अभ्यास पनि गर्ने, फोक्सुकादा दोहोऱ्याउने काम पनि गर्नु है। नयाँ कुरा मेमोराइज, पुरानो कुरा रिभाइज। नयाँ कुरालाई मेमोराइज गर्ने, पुरानो कुरालाई रिभाइज गर्ने, फोक्सुप भन्ने है। फोक्सुप भनेको रिपिटेसन, दोहोऱ्याउनु पर्छ किनभने भुलिन्छ है। तपाईँ कुनै एउटा नौलो ठाउँमा एकचोटि जानुभयो, अर्कोचोटि जानु भएन, दुई चार दिनपछि जानु भएन भने तपाईँले भुल्नुहुन्छ, त्यो बाटो याद हुँदैन। त्यस्तै चाहिँ यो मिनिङ पनि, कोरियन भाषा पनि त्यही हो, अरूको भाषा हो। हामी बाध्यताले पढ्दैछौँ, नेपालमा बेरोजगारी भएको कारणले, रोजगारीको अवसर नभएको कारणले यो हाम्रो एउटा के हो त बाध्यता हो, रहर नभएर हाम्रो बाध्यता हो, बाध्यता हो होइन। त्यो बाध्यतालाई फेरि हामी के गर्छौँ त आफ्नो एउटा लक्ष्य बनाएर लक्ष्य पुरा गर्नको लागि एकदमै तत्पर भएर मेहनत गर्छौँ, अहोरात्र खट्छौँ हामी है। दिन दुई गुणा रात चार गुणा गर्दै अहोरात्र खटेर हामी अगाडि बढ्छौँ। अब यहाँ हेर्नुहोस्, हाङ्गुएसनुन कोरियामा चाहिँ अनुथोसिरुल भनेको जुनसुकै सहर है। कोरियामा जुनसुकै सहर खादरादो भन्छ है। भेस्टी प्लस दरादो भनेको यता पनि, खादा भन्छ जानुलाई, भेस्टी प्लस दरादो यता पनि, गए तापनि है, गए पनि अथवा गए तापनि। आपातुरुल अपार्टमेन्ट स्विपके सजिलै खोल्सु सुविधा देख्न सकिन्छ। अब तपाईँ कोरियामा जानुभयो भने तपाईँ जुनसुकै सहरमा जानुहोस्, गगनचुम्बी टोपी खस्ने घरहरू भन्छन् नि बुढापाकाले, यसरी हेऱ्यो भने टोपी लाएको ढाका टोपी खुर्लुत्त तल भइमा खस्ने, त्यसलाई भन्छ टोपी खस्ने घरहरू अथवा गगनचुम्बी घरहरू। गगन भनेको आकाश, चुम्बी भनेको आकाशलाई छुने, बुर्ज खलिफा जस्तै है। विश्वको सबैभन्दा ठुलो भवन के हो त बुर्ज खलिफा, कोरियामा पनि बनाएको छ, लोट्टे टावर। तपाईँ जानुभयो भने जानु होला, ओके। अवश्य घुम्न जानुपर्छ। पहिला चाहिँ कोरिया जाने ढोका खोल्नु पर्यो यहीँबाट है। अब हेरौँ, कोरियामा जुनसुकै सहर गए तापनि अपार्टमेन्टलाई सजिलै देख्न सकिन्छ, जहाँ गयो त्यहीँ अपार्टमेन्ट देख्न सकिन्छ। ठुल्ठुला भवनहरू देखियो भने तिनी के रहेछन्, अपार्टमेन्ट रहेछन् भनेर बुझ्नु पर्यो। यो अपार्टमेन्ट भनेको फेरि बहुपारिवारिक भवन भनेको धेरै परिवार हो, धेरै परिवारहरू मजाले बस्न मिल्ने, मेरो परिवार पनि बस्न मिल्ने, छिङ्गुहरूको परिवार पनि बस्न मिल्ने है, यता भाइ बहिनीहरूको सबैको है फ्ल्याट लिएर जहाँ चाहिँ अति आवश्यक सेवा सुविधाका सामग्रीहरू जस्तै टोयलेट, बाथरुम, किचन है, बेडरुम, छिमसिल बुझ्नुहुन्छ, हरेक कुरा हुन्छ। अनि वरपर फेरि के हुन्छ त हामीलाई आवश्यक पर्ने त्यो अपार्टमेन्ट भएको एरियामा वरपर स्कुल पनि हुन्छन् अथवा पार्कहरू हुन्छ, व्यायाम गर्नको लागि पार्कहरू के बनाइदिएको हुन्छ होइन, स्कुलहरू हुन्छन्, मार्टहरू हुन्छन्, पसलहरू हुन्छन्, ताकि हामी त्यहाँ अपार्टमेन्टमा बस्छौँ अनि बजारको पहुँच पनि के हुन्छ एकदमै नजिक हुन्छ। त्यस्तो ठाउँमा अपार्टमेन्टहरू बनाएको हुन्छ। ओके, गभर्मेन्टद्वारा अथवा कुनै अर्ध सरकारी निकायले अथवा प्राइभेट रूपमा पनि सञ्चालन गर्न पायो। विशेष गरेर सरकारी स्तरबाट पनि खोलेका अपार्टमेन्टहरू पनि छन् है। अब यहाँ हेरौँ, यसले भनेको छ थेग्युमो आफाथु भनेको छ है। थेग्युमो अफाथु भनेको ठुला अपार्टमेन्ट, थेग्युमो अफाथु भनेको ठुला अपार्टमेन्ट, थान्जिगा माङ्खो भनेको छ है। ठुला अपार्टमेन्ट कम्प्लेक्सहरू धेरै छन् भन्छ। थान्जिगा माङ्खो भनेको ठुला अपार्टमेन्टका कम्प्लेक्सहरू अथवा क्षेत्रहरू धेरै छन्। र खोचुङ अफाथुदो भनेको छ है। र खोचुङ अफाथु भनेको ठुला अग्ला अपार्टमेन्टहरू, ठुल्ठुला अग्ला के चुम्बी रे गगनचुम्बी टोपी खस्ने अपार्टमेन्टहरू पनि धेरै छन् है। आफातुदो अपार्टमेन्ट पनि पारुको छिट्टै नुलगो सुविधा बढ्दैछन् भनेको छ, छिटो बढ्दैछन्। र अग्ला अपार्टमेन्टहरू पनि छिटो बढ्दैछन् भनेको आजभोलि अब त्यहाँ प्राय कोरियामा हुने भनेको ठुला र ठुला अपार्टमेन्टहरू हुन् है, ठुला अपार्टमेन्ट हो। अनि अग्ला अग्ला के त्यसलाई अग्ला अपार्टमेन्टलाई हामी के भन्छौँ त खोचुङ आफातुदो पारुगे नुलगो सुविधा। नुल्दा भनेको बढ्नु है, छिटै तीव्र गतिमा बढिरहेका छन् भनेको।
भनेको आकाश छुने गगनचुम्बी अपार्टमेन्टहरू पनि तीव्र गतिमा बढ्दै गइरहेका छन्। अनि यहाँ भनेको छ खुक्तो खेउथोङबुए भनेको चाहिँ यो भनेको कोरियाको है, हेर्नुहोस् त, लेख्नुहोस् त यसलाई, खुक्तो खेउथोङबु भनेको कोरियाको भूमि यातायात
मन्त्रालय।
तथा पूर्वाधार मन्त्रालय तथा पूर्वाधार
काल।
मन्त्रालय है, कोरियाको भूमि है यातायात तथा पूर्वाधार मन्त्रालयको भनेको है, पूर्वाधार मन्त्रालयको यहाँ भनेको छ इछन इसिबिनेन भनेको 2022 सन् 2022 साल भनेको है, सन् 2022 सालको छुग सिल्थे छोसाए भनेको छ। यो छुग सिल्थे भनेको चाहिँ आवासको अवस्थितिको सर्वेक्षण भनेको, आवास अवस्थितिको सर्वेक्षण भनेको कोरियामा कुन घरमा कस्तो खालको घरमा चाहिँ मान्छेहरू बसोबास गर्छन् भनेर एउटा जनगणना सेन्सस बुझ्नुभयो, जनगणना गरेको के को बारेमा। छुग भनेको आवासको, सिल्थे भनेको अवस्थिति है, अवस्थितिको, छोसा भनेको सर्वेक्षण अथवा छोसा भनेको अनुसन्धान, अनुसन्धान ए मा तारुमेन अनुसार है, आफातु खजु भनेको अपार्टमेन्टमा, खजु भनेको बसोबास है, अपार्टमेन्टमा खजु भनेको बसोबास गर्ने, फ्युरुन भनेको अनुपात रेसियो है, बुझ्नुहुन्छ, अपार्टमेन्टमा बसोबास गर्ने अनुपात यहाँ भनेको छ। ओसिबिल चमख पर्सेन्ट भनेको ओसिब इल चमख पर्सेन्ट भनेको चाहिँ 51.9% द्वारा है, पर्सेन्टमा छन्चे सबै खागु भनेको यहाँ परिवार है, सबै खागुए भनेको परिवारको छलबानी नमसुविधा आधाभन्दा बढी छ भन्छ। जुन कोरियाले सेन्सस गर्यो नि, एउटा गणना गर्यो कतिमा 2022मा, त्यो गणना अनुसार के रहेछ भन्दाखेरि कोरियामा अपार्टमेन्टमा खजु फ्युल भनेको छ, अपार्टमेन्टमा बसोबास गर्ने फ्युल भनेको अनुपात रेसियो कति रहेछ त 51.9% भन्दा पनि बढी रहेछ। भनेको कोरियामा आधाभन्दा बढी जनसङ्ख्या कहाँ बस्दो रहेछ? आफातुमा, अपार्टमेन्टमा। कोरियामा आफ्नो प्राइभेट घर हुनु भनेको धनी हुनु हो है। त्यहाँ तेरो घर छ, ओहो नेपालमा मेरो घर छ, चार ताले घर बनाएको छु कोरिया आएर भनेर तिन ताले घर बनाएको छ भने कोरियनहरू त्यही ढल्छ कुरो सुनेर। आफू बस्छन् कहाँ त? अपार्टमेन्टमा, त्यो पनि भाडा तिरेर है, होलसेल हो, मासिक रूपमा एग्रिमेन्ट गरेर अथवा धरौटी रकम पनि राख्नुपर्छ। पढ्यौँ नि हामीले खोजुङको, त्यो बसुन्जेलसम्मलाई धरौटी रकम पनि राख्नुपर्छ, त्यस्तो चलन पनि हुन्छ। अनि मेरो नेपालमा चार ताले घर छ भन्ने भने त्यहीँ ढल्छ, पानी छम्किन पर्छ है। कोरियामा प्राइभेट घर हुनु, ताङ जमिन छ मेरो, यति जमिन छ उति जमिन छ, यति धान खेती हुन्छ भनेर ओ गरे मुख खोल्यो भने खोले खोले प्यारालाइज हुन्छ उनीहरू, तल झर्दैन है। बुझ्नुभयो मैले भनेको कुरा? भनेको कोरियामा आधाभन्दा बढी जनसङ्ख्या कहाँ बस्दो रहेछ त? आफाथुमा, अपार्टमेन्टमा। त्यो बुझ्नु पर्यो। नम्दा, छलबान भनेको आधा, नम्दा भनेको भन्दा बढी हुनु, कट्नु भनेको, नम्दा भनेको भन्दा बढी हुनु, नाम्दा बाँकी हुनु, लेख्दा हुन्छ है वर्ड मिनिङ। नम्दा भनेको कट्नु भन्दा बढी हुनु भनेको है, भन्दा बढी हुनु अथवा कट्नु, पार गर्नु, कट्नु के 50% कट्यो भनेको के त आधा कट्यो भनेको पनि हुन्छ। ल अनि अर्को भनेको छ आफाथुनुन अपार्टमेन्ट चाहिँ सेङ्वारी भनेको जीवनयापन, अपार्टमेन्टमा जीवनयापन फेलियागो सहज र यहाँ भनेको छ फोआन सिसुथेमी भनेको सुरक्षा प्रणाली, फोआन भनेको सुरक्षा सेफ्टी है, सुरक्षा सिसुथेम भनेको सिस्टम प्रणाली है, सिस्टम छाल खाच्छु अजे भनेको छ राम्रोसँग खाच्छुदा भनेको मिलाइएको है, सुरक्षा प्रणाली राम्ररी मिलाइएको इस भएर मानुन सारामदुरी भनेको धेरै मान्छेहरूले छोआ हामीदा मन पराउँछन्, छोआ आधा भनेको मन पराउँछ। किन अपार्टमेन्टलाई धेरैले मान्छेले मन पराउँदो रहेछन् त? कारण के रहेछ यसको साई हो। सेमवारी भेल्यु आएको भनेको जीवनयापन सहज हुन्छ बस्नलाई अपार्टमेन्टमा, अनि अर्को के हुन्छ सुरक्षित पनि हुन्छ सेफ्टीको नजरले है, बुझ्नुहुन्छ। अर्को भनेको छ माथु भनेको माट, उन्दोङ सिसल खाथुन भनेको व्यायामका सेवा सुविधा जस्ता फेनुई सिसल भनेको चाहिँ सुविधाका सामग्रीहरू है, बुझ्नुभयो। माट र खेल अथवा व्यायाम सम्बन्धी सेवा सुविधा जस्ता फेनुई सिसल भनेको सुविधाका सामग्रीहरू ग्वा र खाक्कुप भनेको चाहिँ प्रत्येक तह भनेको, खाक्कुप भनेको प्रत्येक तह, प्रत्येक तहको है, प्रत्येक तहको। हाक्योगा भनेको स्कुल, प्रत्येक तहका स्कुल भनेको प्राइमेरी स्कुल 5 सम्म अनि सेकेन्डरी स्कुल 10 सम्म, हायर स्कुल +2 सम्म अथवा ब्याचलर सबै तहको भनेको है, सबै तहको स्कुल। खाकाउन खोसे भनेको नजिकको ठाउँमा, इन्नुन गद्दो भनेको रहने कुरा पनि, आफातुरुल अपार्टमेन्टलाई, सनहो हानुन भनेको मन पराउने, सनहो हानुन भनेको मन पराउने, लेख्नुहोस् है, सनहो आधा, सनहो आधा भनेको मन पराउनु, रुचाउनु, चाहनु। छोआ आधा भनेको मन पराउनु, छोआ आधाको विशुद्ध हानुन के रहेछ त एक्जाममा आउने, सनो आधा, सनो हानुन मन पराउने, इयु भनेको कारण, सायु भनेको कारण, वनिन भनेको कारण, मन पराउने कारण, जुङ हाना इम्निदा भन्छ है। अब यहाँ भनेको यो अपार्टमेन्टको नजिकै मार्ट है, अनि व्यायाम सम्बन्धी सामग्रीहरू, सेवा सुविधाहरू जस्ता है राम्रा खालका सेवा सुविधाहरू अथवा सुविधाका सामग्रीहरू चाहिँ प्रत्येक, जस्तै प्रत्येक तहका स्कुल नजिकको ठाउँमा हुने कुरा पनि अपार्टमेन्टलाई मन पराउने एउटा कारण मध्येको एउटा हो भनेर भनेको छ है। अब यहाँ हेरौँ, कोरियामा जुनसुकै सहर गए पनि अपार्टमेन्ट सजिलै देख्न सकिन्छ। ठुला अपार्टमेन्ट कम्प्लेक्सहरू धेरै छन् र अग्ला अपार्टमेन्टहरू पनि छिट्टै बढ्दैछन्। सन् 2022 को आवासीय स्थिति सर्वेक्षण अनुसार अपार्टमेन्ट दर चाहिँ कति पर्सेन्ट छ त? एक अपार्टमेन्ट दर अपार्टमेन्टमा बसोबास गर्ने दर 51.9% छ, जसले कुल परिवारको आधाभन्दा बढी हिस्सा ओगटेको छ। अपार्टमेन्टहरूमा जीवन सहज र सुरक्षा प्रणाली राम्रोसँग व्यवस्था गरिएको हुन्छ अथवा गरिएको छ, जसले गर्दा धेरै मानिसहरूले मन पराउँछन्। अनि सुपरमार्केट, मार्ट होइन, अनि जिम जस्ता है, जिम जस्ता सुविधा र विभिन्न स्तरका विद्यालयहरू नजिकै हुने पनि अपार्टमेन्टलाई प्राथमिकता दिने कारणहरूमध्येको एक हो भनेर भन्छ। बुझ्नुभयो यसले भनेको? अब अर्कोमा जाउँ। त्यसो भए यहाँ भन्यो अर्को हेरौँ है, इएफिए भनेछ है। इएफिए भनेको यसको तुलनामा, फिए भनेको तुलना है, यसको तुलनामा थान्दोक छुतेक भनेको छ नि, थान्दोक छुतेक भनेको स्वतन्त्र घर अथवा एकल घर भनेको, एकल निवास भनेको है। यसलाई के पनि भन्न सकिन्छ? थान्दोक छुतेक भनेको एकल निवास, सिङ्गल फ्यामिलीवाला हाउस भनेको, सिङ्गल फ्यामिली हाउसिङ भनेको है, बुझ्नुभयो? एकल निवास एमा खजु आनुन भनेको बसोबास गर्ने है, खजु आनुन भनेको बसोबास गर्ने, फ्युरुन भनेको दर है, दर, छन्छे भनेको कुल, खागुए भनेको परिवारको है, कुल परिवारको 30% दो आन्थमिदा भन्छ है, 30% पनि पुग्दैन भन्छ। यसको तुलनामा जुन एकल घर है, एकल निवासमा, केमा त एकल निवासमा, यसको तुलनामा एकल निवासमा बसोबास गर्ने जुन दर रहेको छ रेट, त्यो कुल घर परिवारको 30% पनि पुग्दैन भनेको सिङ्गल घरमा बस्ने चाहिँ सर्वेक्षण अनुसार 30% पनि नपुग्दो रहेछ। भनेपछि मान्छे सबैभन्दा बढीले मन पराएको अथवा बसोबास गर्ने ठाउँ कहाँ रहेछ? आफातु। त्यही बुझ्नु पर्यो है। अनि यी छरम यो जस्तै थान्दोक छुथेगे भनेको एकल निवासमा, थान्दोक छुथेगे भनेको एकल निवासमा, सानुन बस्ने, खागुए परिवारको, फ्युरुन भनेको चाहिँ अनुपात है, दर, बुझ्नुहुन्छ, परिवारको दर अथवा अनुपात। नाचिमान भनेको घटे तापनि, नात्ता भनेको घट्नु है, नाचिमान भनेको कम भए तापनि घटे तापनि, छैगुन भनेको हालसालै, छैगुन भनेको हालचालै, हालचाल भनेको हालसालै, भर्खरै भनेको तत्काल है। अब यहाँ भनेको छ नोनेन छुङ्गुल भनेको चाहिँ ज्येष्ठ नागरिक, वृद्ध वृद्ध भनेको ज्येष्ठ नागरिक, के भनेको ज्येष्ठ नागरिक है।
अथवा वृद्ध वृद्धा भनेको ज्येष्ठ नागरिकहरू चाहिँ लाई छुङसिमुरो भनेको केन्द्रित गरेर उनीहरूलाई वृद्ध वृद्धहरूलाई केन्द्रित गरेर छाइन वाङ्गेगी भनेको प्राकृतिक वातावरण छोन राम्रो थोसी खुङ्ग्यो भनेको सहरको खुङ्ग्यो भनेको नजिकै है, प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिकै। यहाँ भनेको छ छनमन छुतेगुल भनेको सामान्य घर है, सरल खालको घर, सामान्य घर छिटको बनाएर निर्माण गरेर सेङवा लानुन जीवनयापन गर्ने सारमदुरुन मान्छेहरू पनि छोगुमसिक अलिकति नोल्गो सिम्दा वृद्धि हुँदैछ, बढ्दैछ भन्छ। अब यसको नेपाली ट्रान्सलेटमा भन्छु यहाँ हेर्नुहोस् है। यसको तुलनामा स्वतन्त्र घरमा यानि कि एकल निवासमा बसोबास गर्ने दर कुल घर परिवारको कति पर्सेन्ट पनि छैन, 30% पनि पुग्दैन है। यसरी एकल निवासमा अथवा स्वतन्त्र घरमा बस्ने घर परिवारको अनुपात कम भए तापनि हालसालै वृद्धजनस भनेको वृद्धजनलाई ख्यालमा राखी केन्द्रित गरी प्राकृतिक वातावरण राम्रो हुने सहर नजिकैको गाउँ क्षेत्रमा ग्रामीण घर बनाएर बसोबास गर्ने व्यक्तिहरू बिस्तारै बढ्दैछन् भन्यो है। यहाँ भन्यो नि छनमन छुतेक भनेको ग्रामीण घर अथवा सामान्य घर, बुझ्नुभयो? जुन ज्येष्ठ नागरिकहरू छन् उनीहरूको लागि चाहिँ त्यही सहरको नजिकै प्रकृतिसँग मेल खाने अथवा शान्त खालको वातावरण भएको ठाउँमा लगेर उनीहरूलाई त्यस्तै खालको सामान्य खालको ग्रामीण किसिमको घर बनाएर बसोबास गर्ने मान्छेहरू पनि आजभोलि के गर्नु हुँदैछन् त, ज्येष्ठ नागरिकहरू बढ्दैछन् है। जसले चाहिँ अलिकति कोलाहल हुन्छ नि, सहरी वातावरण मन पराउँदैन, शान्त हरियाली मन पराउँछ, तिनीहरूको लागि सहरको नजिकै जहाँ चाहिँ हरियाली पनि होस् होइन, अथवा वातावरण पनि सफा होस्, शान्त होस्, त्यस्तो ठाउँमा के पनि गर्ने रहेछन् त ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकलाई कोरियनमा के भन्छौँ हामी? नोनेन्छुङ भन्छ। नोनेन्छुङ भनेको ज्येष्ठ नागरिक, वृद्ध वृद्धा भनेको के उमेर खाएका व्यक्तिहरू है। ल बुझ्नुभएको छ यसले भनेको। अनि अर्को कुरा यहाँ हेरौँ, यहाँ दियो इवे भनेको यो बाहेक, यसको अलावा भनेको, इवे भनेको यो बाहेक भनेको, यस बाहेक भनेको, यस बाहेक भने पनि हुन्छ, असको अथवा यसका अलावा भने पनि एउटै हो। यो बाहेक फोतङ प्राय बिल्ला रागो भन्छ है। फिल्ला रागो भनेको भिल्ला, भिल्ला भनेको अपार्टमेन्टको सानो भाइ, बुझ्नुभयो? अपार्टमेन्ट ठुल्ठुला धेरै धेरै तल्लाका हुन्छन् भने भिल्ला चाहिँ सीमित तल्लाको हुन्छ के, सीमित एरिया हुन्छ, 2 तला 3 तला 4 तला होइन। अपार्टमेन्ट अब 30 तला 40 तला 50 तला पनि बनाउनु पायो नि, पायो कि पाएन? भिल्ला भनेको के हुँदो रहेछ त? हुन यो अपार्टमेन्टकै सानो भाइ हो, सानो रूप हो, छोटा भाइ होइन। यसमा अलिक सीमित बहुपरिवार बस्न मिल्छ भिल्लामा भने, अपार्टमेन्टमा फेरि धेरै सयौँको सङ्ख्यामा परिवार बस्न पनि मिल्यो। यो बाहेक भिल्ला रागो भनेको भिल्ला बनेर, फुरुनुन भनेको बोलाउने, बोलाउने, थासेदे छुतेक भनेको चाहिँ बहुपारिवारिक भवन भनेको, बहुपारिवारिक भवन। इना वा यहाँ भनेको छ यलिप छुतेक भनेको छ है, वा संयुक्त आवास भनेको, यलिप छुतेक भनेको बुझ्नुहुन्छ? संयुक्त आवास अथवा सहकारी भवन भन्छ, संयुक्त आवास अथवा सहकारी भवन। एमा सानो बस्ने खागुदो परिवार पनि, छन्चे भनेको सबैको अथवा पुरैको या करिब, 10% रुल भनेको 10% जति छाजी आगो सिम्दा ओगटेको छ भन्छ। छाजी आधा नै ओगट्नु, छाजी आधा भनेको ओगट्नु, यो उसमा आउँछ पाइचाटमा है। छाजी आधा, छलबान, फान, इसाङ, इहा भनेको यस्तोबाट जानुपर्छ। यसको अलावा अथवा यसबाहेक सामान्यतया भिल्ला भनेर चिनिने बहुपारिवारिक आवास वा संयुक्त आवासमा बस्ने परिवारले पनि कुलको लगभग 10% हिस्सा ओगटेका छन्। भनेको भिल्लामा बस्ने पनि लगभग लगभग कति रहेछन् त कोरियामा? अपार्टमेन्टको भाइ भिल्लामा बस्ने 10%। अनि अर्को भनेको छ छैगुने नुन भनेको हालसालै भर्खरै भनेको, छैगुने नुन भनेको हालसालै भर्खरै। यहाँ भन्यो इल इन खागुगा भनेको एकल परिवारको है, छुङ्गा हामेन्छ भनेको सङ्ख्या बढ्दै जाँदा है, हालसालै एकल परिवारको सङ्ख्या बढ्दै जाँदा हाक्योना है स्कुल वा छिक्चाङ खुन्छय भनेको कार्यस्थल, कार्यस्थलको नजिक, कार्य के त स्थलको नजिक है, कार्यस्थलको नजिकै वोल्नुमी भनेको सिङ्गल रुम है, एक कोठे कोठामा वा अफिसुथेल ए भनेको अफिसियल कम्प्लेक्समा है, सानुन भनेको बसोबास गर्ने, छलमुन सारामदुरी जवान मान्छेहरू नुलको सिमदा बढ्दै गएका छन् भन्छ। अब यसको नेपाली ट्रान्सलेट सर हेरौँ। हालसालै एकल परिवारको सङ्ख्या बढ्दै जाँदा विद्यालय वा कार्यस्थलको नजिकैको वन रुम वा अफिसितेलमा बस्ने युवाहरूको सङ्ख्या पनि बढ्दैछ। भनेको युवा जमातले फेरि केलाई मन पराउँदो रहेछ? One room, single रुमवाला है, अथवा अफिसितेल भनेको अफिसियल कम्प्लेक्स, अफिसको लागि, अफिस सञ्चालन गर्न मिल्नको लागि बनाइएको भवन हो अफिसितेल भनेको, बुझ्नुभयो? अनि अर्को भनेको छ वोल्नुम इना, वोल्नुम अथवा अफिसुथेलुन भनेको चाहिँ अफिसियल कम्प्लेक्स चाहिँ छिमसिल इना, छिमसिल भनेको बेडरुम, इना वा वाजाङसिल शौचालय, छुबाङ्गी भनेको किचन, हानखोङ्गाङे भनेको एउटै क्षेत्रमा, हानखोङ्गाङे भनेको एउटै क्षेत्रमा इस भएर फेलियाको सहज र फिल्सुजगिन खाजन छेपुमी भनेको आवश्यक घरायसी उपकरण अथवा आवश्यक घरायसी विद्युतीय सामग्रीहरू है। खुबी थैया इन्नुन भनेको चाहिँ मिलाइएको है, अथवा त्यसलाई राम्रोसँग सेटअप गरिएको, मिलाइएको है। खेउङ्गुगा अवस्था चाहिँ माना धेरै भएर होन्जा सानुन भनेको एक्लै बस्ने, सारामदुलेगे मान्छेहरूलाई इङ्गिगा छोसुमिदा लोकप्रियता राम्रो छ भन्छ। अब यहाँ हेरौँ, यसले भनेको यो के भन्यो भन्दाखेरि वान रुम वा अफिसिटेलमा शयन कक्ष भनेको छिमसिल बेडरुम भनेको है, शयन कक्ष भनेको बेडरुम, शौचालय र भान्सा एउटै स्थानमा अथवा एउटै ठाउँमा हुने भएकाले यो सुविधाजनक छ र धेरैजसो अवस्थामा आवश्यक घरेलु सामानहरू पनि उपलब्ध हुने भएकाले आवश्यक घरेलु सामग्रीहरू अथवा विद्युतीय उपकरणहरू के भएको त्यहाँ चाहिँ सेटअप गरिएको, मिलाइएको, जडान गरिएको हुनाले एक्लै बस्ने व्यक्तिहरूलाई अथवा एक्लै बस्ने व्यक्तिहरूमा लोकप्रिय छ भन्छ। भनेको जो सिङ्गल बस्न चाहन्छ त्यसको लागि फेरि के पनि हुनसक्छ त विकल्पको रूपमा वान रुम, सिङ्गल रुम है, अथवा अफिसुथेल, विशेष गरेर युवा जमातमा। छलमुन सारम भनेको छल्दा भनेको जवान हुनु है, छन्दा भनेको जवान हो है, छलमुन साराम भनेको के हो त जवान मान्छे, यङ जेनेरेसन, युवा युवती, बुझ्नुभयो, जवान व्यक्ति। यो वान रुमले चाहिँ अफिसिटेल आजभोलि चाहिँ युवा जमातमा, युवा पुस्तामा चाहिँ बढी लोकप्रिय रहेको छ। किन त त्यहाँभित्र शयन कक्ष छिमसिल बेडरुम पनि रहेको छ, शौचालय वाजाङसिल पनि रहेको छ र छुबाङ पनि भान्सा पनि सँगै रहेको हुनाले अनि विभिन्न विद्युतीय उपकरणहरू पनि राम्रोसँग सेटअप गरेको हुनाले, राम्रोसँग जडान गरेको मिलाएको हुनाले यो चाहिँ युवा जमातमा आजभोलिको नयाँ यङ जेनेरेसनमा युथहरूको लागि के छ त एकदमै इङ्गिगा माङ छो सुविधा भनेको छ नि, इङ्गी आधा भनेको लोकप्रिय हुनु, प्रख्यात हुनु, पपुलर रहेको छ भन्छ। अब यसबाट तपाईँलाई प्यासेज आयो भने इक्जाममा मिलाउनु पर्यो है। ल बुझ्नुभयो। अब यहाँ चित्र दिएको छ, हेर्नुहोस् त, यो चित्र यो हो यी, यसलाई हामी टोपी खस्ने घर अथवा गगनचुम्बी घर भन्छौँ। यसरी हेऱ्यो भने ढाका टोपी लायो भने नेपाली ढाका टोपी, टोपी दिवसमा टोपी लाएर गएर हेर्नु होला, कोरिया जानुभयो भने टोपी खस्छ पछाडि, माथिसम्म हेर्दाखेरि त टाउको निहुराउनु पऱ्यो नि। यसलाई भन्छ आपातु, अपार्टमेन्ट। अनि यस्तो खालको चाहिँ अब तपाईँको प्राइभेट घरहरू पनि हुन पायो होइन, एकल परिवार घर होइन, थान्दोक छुथेक अथवा खेन छिप, खेन थेक, प्राइभेट घर। खेन थेक भनेको के हो? प्राइभेट निवास। थेक भनेको निवास हो नि, पढ्यौँ नि हामीले। छिप भनेको घर, थेक भनेको निवास। अनि यस्तो खालको के हुनु पनि पायो, भिल्ला, यो बेला भिल्ला भनौँ है, भिल्ला भनेको के हो? अपार्टको छोटा भाइ। अनि यो वान रुम भयो, सिङ्गल रुम। सिङ्गल रुममा के हुन्छ? किचन पनि हुन्छ त्यहीँ, यहाँ टक्क बसेर खाने, साथीहरू आए सोजु मेजु खाना नि मिल्यो, अनि होइन यहाँ बेडरुम पनि भयो हो। त्यो यो कसलाई सुइटेबल हुन्छ त? होन्जा सारुन सारम होइन, होन्जा भनेको एक्लै, सानुन भनेको बस्ने, साल्दाबाट आयो, साल्दा भनेको बस्नु बाँच्नु, सानुन भनेको बस्ने, एक्लै बस्ने, सोजु मेक्जु खाने, साथीहरूसँग घ्याम्पे पार्टी हान्नेलाई यो पनि सुइटेबल हुन्छ। ल अब यहाँ हेरौँ, वागिन यो जाँच गर्नुहोस् भनेको छ। खुआगो इन्नुन छिबे थे माराल्सु इत्ता भनेको छ। खोज्दै गरेको घरको बारेमा भन्न सकिन्छ। अब तपाईँले मजाले घरमा घर खोज्न पनि सक्नुहुन्छ गएर, हैन? अथवा घर खोज्न पर्यो भने हामी कहाँ जान्छौँ त? फुदुङसान है, रियल इस्टेट कम्पनी, घर जग्गा कारोबार केन्द्रमा जान्छौँ। त्यहाँ गएर हामीले मासिक रूपमा भाडा तिर्ने, जस्तो सुकै अपार्टमेन्ट लिने हो कि भिल्ला लिने हो कि वान रुम लिने हो कि खोसीवन लिने हो, सबै कुरा हामीले पाउन सक्छौँ। अर्को छ छुगा वानेगे थे मुतको थेदा बाल्सु इत्ता भनेको छ। आवासीय वातावरणको बारेमा सोध्न र उत्तर दिन पनि सकिन्छ है। छुगा वाङ्गे, अब तपाईँको त्यो घर रहेको है, त्यो बस्ने ठाउँ अथवा होस्टेल होस्, खिसुक्सा होस्, होइन, अथवा अन्य कुनै आपातु होस्, अपार्टमेन्ट होस्, त्यसको वातावरण कस्तो छ त? छोयङ आधा शान्त हुनु, होइन, सिकुरप्त हल्ला हुनु कस्तो छ त, त्यसको बारेमा पनि तपाईँले भन्न सक्नुहुन्छ है। अनि त्यसको वातावरण कस्तो छ, फराकिलो छ, साँघुरो छ, कोठाहरू कन्जस्टेड छ कि होइन, फराकिलो छ, त्यो पनि भन्न सकिन्छ। हामीले वर्ड मिनिङमा पढ्यौँ। अनि अर्को छ नाए हुइमाङ इना फारामोल फेवन आल्सुइता। नाए भनेको आफ्नो, हुइमाङ भनेको आशा, इना भनेको वा, फारामोल भनेको कामना है, फेवन हाल्सुइता भनेको अभिव्यक्त गर्न सकिन्छ। फेवन आधा भनेको अभिव्यक्ति गर्नु, अभिव्यक्त गर्नु भनेको है, व्यक्त गर्नु भनेको है, आफ्नो चाहना वा आफ्नो के हो त, हुइमाङ भनेको आशा र चाहनालाई व्यक्त गर्न पनि सकिन्छ। कुन भिएसटी लाएर भिएसटी प्लस गोसिप्ता, त्यही भनेको यहाँ त्यहाँ सिक्यौँ नि हामीले। फर्स्ट पर्सन र सेकेन्ड पर्सनको बारेमा भन्दा भिएसटी प्लस गोसिप्ता, थर्ड पर्सनको बारेमा भन्दा भिएसटी प्लस गोसिफ हादा। अब इक्कीमा जान्छौँ, यसलाई भ्याएर जाने हो हामीले। 1 देखि 2 मा यहाँ हेर्नुहोस् त, थाम थानाए फान्दे मारुल मोसिमनिका, तलको शब्दसँग फान्दे माल भनेको विपरीत अर्थ के हो भनेको छ। छोयौँ आधा शान्त हुनु, हेर्नुहोस् त छिङ्गुदुल, छोयौँ आधा भनेको शान्त हुनु, खुदा ठुलो हुनु, मिल्यो त फान्देमाल। शान्त हुनुको के हुन्छ? हल्ला हुनु, उल्टो अर्थ है। नापुदा नराम्रो हुनु, खराब हुनु। सिकुरप्ता, सिकुरप्ता भनेको हल्ला हुनु, मिल्यो। अनि फुजोक आधा अभाव हुनु, यो चाहिँ मिलेन। शान्त हुनुको उल्टो अर्थ फान्देमाल सिकुरप्ता, छोयङ आधा शान्त हुनु, सिकुरप्ता हल्ला हुनु। इबनमा जाउँ, नल्दा भनेको फराकिलो हुनु। अब यसको फराकिलो हुनुको उल्टो के हो त? साँगुरो हुनु। मान्था धेरै हुनु, यो मिलेन। छोप्ता साँगुरो हुनु, यो मिल्यो। तिनमा केकुधाधा सफा हुनु, यो मिलेन। फुलफेन आधा असजिलो हुनु, यो पनि मिलेन। आरा आल्गो इस्सयो छिङ्गुदुल। ए अब 3 देखि 4 मा जान्छौँ। यहाँ 3 देखि 4 मा के हो त? फिङखाने थुरखाल खाली ठाउँमा जाने, खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खरुसिप्चे छान्नुहोस्। खाली ठाउँमा जाने सबैभन्दा उपयुक्त कुरा छान्नुहोस्। यहाँ भनेको छ खामदारे अर्को महिना, वनलुम खेयाकी भनेको वन रुमको खेयाकी भनेको सम्झौता कुन्नाम निदा समाप्त हुन्छ, सकिन्छ है। खुरेछ त्यसैले फुदुङसाङे भनेको यो चाहिँ रियल इस्टेट कम्पनीमा घर जग्गा कारोबार केन्द्रमा है, खास गएर छिबुल घर डट डट भन्छ। अब घर के गर्ने त? बुझ्नुपर्छ भन्नु पर्यो कि परेन? हो, घरको बारेमा बुझ्नु पर्यो नि। सोगे आम्दा परिचय गर्नुपर्छ भन्न त मिलेन नि, घरको बारेमा बुझ्ने हो। छङ्सो आम्दा सफा गर्नुपर्छ भन्ने होइन, छङ्गे आम्दा व्यवस्थित गर्नुपर्छ भनेको पनि होइन। आरा भए आम्दा बुझ्नुपर्छ। हामी कहाँ जान्छौँ बुझ्नलाई? फुदुङसाङे भनेको रियल इस्टेट कम्पनीमा। कहाँ गएर? रियल इस्टेट कम्पनीमा, रियल इस्टेट अफिसमा भनेको अथवा घर जग्गा कारोबार अफिसमा गएर घर आरा भए आम्दा बुझ्नुपर्छ, घरको बारेमा बुझ्नु पर्यो नि, बुझ्नुभयो? अर्को 4मा जाउँ। छिबेछ छियाछल यागी भनेको घरबाट छियाछल याग चाहिँ खाकाप सुविधा नजिक छ भन्छ है। खुरीको अनि फेनुई सिसल्दो भनेको सुविधाका सामग्रीहरू पनि माना छ धेरै भएर के छ त? फापुम्निदा व्यस्त छ भन्न त मिलेन।
편리합니다 सुविधाजनक छ भन्न मिल्यो? मिल्यो नि। 시원합니다 शीतल छ भन्ने होइन, सेवा सुविधाका सामग्री भयो भने के भन्छ? सुविधाजनक छ भन्नु है। 재미있습니다 रमाइलो छ भन्न मिलेन। बुझ्नुभयो? 편의 시설도 많아서 편리합니다 सुविधाजनक छ भन्ने। बुझ्नुभयो? सेवा सुविधा भयो भने के त मान्छेको जीवन सुविधाजनक भयो नि त, भयो कि भएन? गुड। ओभनमा जाउँ। हेर्नुहोस् त, यो प्यासेज पढेर एन्सर पत्ता लगाउँछौँ। यहाँ भनेको छ थाम खुरुलिकको तलको हरफलाई पढेर मेउङ्गा खातुन भनेको छ विषयवस्तुसँग उस्तै, मेउङ्गा खातुन भनेको विषय वस्तुसँग उस्तै गसुल कुरा खोर्सिक छान्नुहोस्। तलको लेख पढेर र सामग्रीसँग मिल्ने कुरा छान्नुहोस्। यहाँ भनेको छ हाङ्गुगेसनुन कोरियामा मानुन सारमदुरी धेरै मानिसहरू आपातुए सालगो सिन्दा अपार्टमेन्टमा बस्छन्। कोरियामा धेरै मानिसहरू अपार्टमेन्टमा बस्छन्। आपातुनुन भनेको अपार्टमेन्ट चाहिँ खुन्साए भनेको अपार्टमेन्टको नजिकै, फेनुई सिसरी भनेको सुविधाका स्थलहरू, मानास धेरै भएकोले धेरै भएर सेङवारी फेल्ली आम्निदा जीवन सहज छ, सुविधाजनक छ, आनन्दमय छ भन्छ। खुरीको अनि फोहान सिसुथेमी भनेको सुरक्षा प्रणाली, छाल खाचुअजे भनेको राम्रोसँग मिलाएको भएर है, खाचुअजे इसा छ राम्रोसँग मिलाएको भएर, के मिलाएको भएर सुरक्षा प्रणाली है, सुरक्षा प्रणाली राम्रोसँग मिलाएको भएर। मानुन भनेको धेरै, हाङ्गुक सारामदुरी धेरै कोरियन मान्छेहरूले छोआमिदा मन पराउँछन्। हाङ्गुगेनुन कोरियामा चाहिँ आपादु वेदो अपार्टमेन्ट, वेदो भनेको अपार्टमेन्ट बाहेक पनि, छुतेक भनेको निवास, बिल्ला भनेको भिल्ला, वल्लुम भनेको सिङ्गल रुम, अफिसुतेल भनेको अफिसियल कम्प्लेक्स, दुङ आदि, थाइङहान भनेको विविध, छुग हेङथेगा सिम्दा आवासका प्रकारहरू रहेका छन्। छैगुनेनुन भर्खरै हालसालै इल इन खागुगा भनेको प्रत्येक व्यक्तिको परिवार चाहिँ छुङ्गा आमेन्सा भनेको वृद्धि हुँदै गएर वोलुमिना वान रुम अथवा अफिसियल भनेको अफिसियल कम्प्लेक्समा सानुन बसोबास गर्ने, छलमुन सारामदुरुल भनेको चाहिँ जवान मान्छेहरू, छलमुन सारामदुरी भनेको जवान मान्छेहरू नुलको सिम्दा वृद्धि हुँदैछन्। अब यसलाई म फेरि सरल भन्छु, ध्यान दिनुहोस्। कोरियामा धेरै मानिसहरू अपार्टमेन्टमा बस्छन्। अपार्टमेन्ट नजिकै धेरै सुविधा स्थलहरू भएकोले जीवन सहज छ। साथै सुरक्षा प्रणाली राम्रोसँग व्यवस्थित भएकोले धेरै कोरियनहरूले यसलाई मन पराउँछन्। कोरियामा अपार्टमेन्ट बाहेक घर, भिल्ला, वान रुम, अफिसटेल जस्ता विभिन्न आवास प्रकारहरू पनि छन् है। हालसालै एकल परिवारको सङ्ख्या बढ्दै जाँदा वान रुम वा अफिसटेलमा बस्ने युवाहरूको सङ्ख्या पनि बढ्दैछ भनेर यो प्यासेज निकाल्यो। अब हामीले मिल्ने कुरा छान्ने हो। 1번 1인 가구의 수가 점점 줄어들고 있습니다 भनेको छ है। एकल परिवारको सङ्ख्या क्रमशः घट्दैछ भन्छ। छमजम भनेको क्रमशः बिस्तारै, छुरदुल्दा भनेको घट्नु, छुल्दा घट्नु, नुल्दा बढ्नु, छुल्दा भनेको घट्नु है, छुल्दा भनेको घट्नु, नुल्दा भनेको बढ्नु। अब यसले के भन्यो हेर्नुहोस् त, बुझ्नुभयो केही कुरा? भनेको प्रत्येक परिवारको सङ्ख्या चाहिँ बिस्तारै घट्दैछ भन्छ के। प्रत्येक परिवारको सङ्ख्या बिस्तारै क्रमशः घट्दैछ भन्छ है। परिवारको सङ्ख्या घट्दैछ कि बढ्दो क्रममा छ त? बढ्दो क्रममा। यो त गलत भन्यो नि, जनसङ्ख्या दिन प्रतिदिन बढेको बढी छ। दुईमा जाउँ। हाङ्गुगेसनुन आपातुए सानुन साराबी मान्सुन्दा। कोरियामा अपार्टमेन्टमा बस्ने मान्छेहरू धेरै छन्। कति पर्सेन्ट छन् त? 51.9%। सही हो? आँखी चिम्मा लाएर लाइट लगाइदिउँ। ओके। तिनमा होलुमे सानुन छलमुन सारामदुरी भनेको वन रुममा बसोबास गर्ने जवान मान्छेहरू खाम्सो आगो सुविधा घट्दैछ भन्छ। वन रुममा बस्ने युवाहरूको सङ्ख्या घट्दैछ भन्छ। खाम्सो आधा भनेको घट्नु होइन, यो चाहिँ गलत हो है। युवा जमातलाई फेरि के मनपर्छ त? यो अफिसियल कम्प्लेक्स अथवा वान रुम है। चारमा जाउँ। आफातुए फोहान सिसुतेमे नुन भनेको चाहिँ अपार्टमेन्टको त्यो सुरक्षा प्रणालीमा चाहिँ फुजोगान छमी भनेको अभाव रहेको गुण मानी सुविधा धेरै रहेको छ भन्छ है। अपार्टमेन्टको सुरक्षा प्रणालीमा धेरै कमी कमजोरीहरू रहेका छन् भन्छ क्या। कमी कमजोरी छ त? सबैभन्दा सेवा सुविधा कहाँ हुन्छ? अपार्टमेन्टमा। केवल मान्छेहरू सबै अपार्टमेन्टमा जान्छन् भनेपछि एन्सर कतिको रहेछ? 2 को। बुझ्नुभयो? ल, अब लिसनिङ थुती यहाँ भनेको छ इल्बन खोङसा आनुन खोसुन अधिमनिका भनेको छ है। निर्माण भइरहेको ठाउँ कहाँ हो भनेर भनेको छ। जस्तै ओक्साङ छुचाजाङ भनेको, ओक्साङ भनेको छतको, छुचाजाङ भनेको पार्किङ, छतमा पार्किङ भनेको छतको पार्किङ है। छिया छुचाजाङ भनेको भुइँमुनिको पार्किङ, अनि छिसाङ छुचाजाङ भनेको चाहिँ भूस्तरीय पार्किङ जमिनको सतहवाला। अनि छङ्गी छा छुचाजाङ भनेको विद्युतीय गाडी पार्किङ। छङ्गी छा भनेको त विद्युतीय गाडी, इलेक्ट्रिक इभी गाडी पार्किङ भन्छ। अब कहाँ भन्छ त्यो एन्सर हामी सुनेर पत्ता लगाउँछौँ। 2 देखि 3 मा इएसा सामान थामुल तुतको मुरुमे आलमाजी तेताबुल खुरुसिप्सियो। 2 देखि 3 नम्बरमा सुनेर पत्ता लगाउनुहोस् भन्छ। उसले प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ। 4मा थु सारामुन मुवासे थे माराको इस्मिका, दुईटा व्यक्तिले के को बारेमा कुरा गरिरहेका छन् भनेर भन्छ। वल्से मासिक भाडा, वलगुप मासिक तलब, ख्याकुम सम्झौता रकम, फोजुङगुन धरोटी रकम अथवा ग्यारेन्टी रकम। अब कुन हो त्यो पनि सुनेर पत्ता लगाउँछौँ। अनि ओभनमा जाउँ। थामल तुतको यजिनुन माल्लो खाजाङ आलबाजुन गसुल क्रुसफिस्यो। तलको सुनेर कुरा सुनेर मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। हेर्नुहोस् त, तलको कुरा सुनेर त्यसपछि आउने सबैभन्दा उपयुक्त कुरा छान्नुहोस् भनेको छ। उसले केही प्रश्न गर्छ, हामीले एन्सर छान्छौँ। अब म लिसनिङ प्ले गर्छु, एकमा सुन्नुहोस्। ट्र्याक नम्बर 107।
1번. 공사하는 곳은 어디입니까? 오늘부터 아파트 지하 주차장 공사를 시작합니다.
कहाँ भन्यो त? छिया छुचा।
주민 여러분께서는 차를 지상 주차장으로 옮겨주시기 바랍니다.
Okay 여러분, यसले के भन्यो हेर्नुहोस् त, यसलाई एकछिन स्टप गरौँ। के भन्यो त नाम्जाले? ओनुलबुथ आजदेखि आपातु छिया छुचा जाङ्गे भनेको अपार्टमेन्टको अन्डरग्राउन्डको पार्किङमा खोङसारुल सिजा गामिदा भनेको निर्माण कार्य सुरु हुन्छ। छुमिन एरबुन के सनुन भनेको चाहिँ बासिन्दाहरूलाई भनेको, छुमिन भनेको नागरिकहरूलाई भनेको है। छुमिन भनेको नागरिक, त्यहाँको सिटिजन, बासिन्दा, लोकल। छुमिन एरबुन के सनुन भनेको त्यहाँको लोकलहरूलाई चाहिँ छारुल छिसाङ छुचाजाङुरो भनेको गाडीलाई छिसाङ छुचाजाङ भनेको त भुइँतलाको पार्किङतिर ओङ्गे जुसिकी फार्मिदा सार्न अनुरोध छ भनेर एउटा नोटिस जारी गरेको। भनेपछि कहाँ रहेछ आज काम हुने? कहाँ काम हुँदो रहेछ त? छियाको छुचाजाङ कि कहाँ हो? छिया छुचाजाङ खोङसारो छिचागामिदा भनेको छ नि, अन्डरग्राउन्डको छुचाजाङमा निर्माण कार्य हुन्छ भनेपछि यहाँ प्रश्न के गर्यो त? खोङसा आनुन खोसुन अधिमनिका, खोङसा आधा भनेको निर्माण गर्नु, निर्माण कार्य कहाँ हुन्छ? छिया छुचाजाङ। एन्सर 1 को 2। अब 2 देखि 3 मा यसलाई घर घर सुन्नुहोस्, सुनिराख्नुपर्छ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
기숙사가 가까워요?
1. 네, 기숙사에 가요. 2. 네, 기숙사에서 살아요. 3. 아니요, 기숙사가 멀어요. 4. 아니요, 기숙사가 좋아요.
ओके, यसमा हेरौँ त इभनमा यसले प्रश्न के गरेको थियो? इभनमा खिसुप्साका खाका भयो, होस्टेल नजिक छ भनेर भनेको थियो। हामीले भन्ने ने खिसुप्साका खायो, हजुर होस्टेलमा जान्छु भन्न मिलेन। दुईमा ने खिसुप्सा एसा सारायो, हजुर होस्टेलमा बस्छु भन्न मिल्यो। तिनमा आनियो खिसुप्साका मरायो, होइन होस्टेल टाढा छ भन्न मिल्यो? मिल्यो। किन त होस्टेल नजिक छ भनेर प्रश्न गर्दा होइन होस्टेल टाढा छ भन्न मिल्यो कि मिलेन? मिल्यो। एन्सर 3 को। 4 को आनियो खिसुक्साका छोयो होइन होस्टेल राम्रो छ भन्छ। एन्सर भयो 2 को 3। 3मा जानुहोस्। साम्बन, ओके।
3번.
언제 이사할 거예요?
अन्जे इसा हाल गयो, कहिले बसाइ सर्नुहुन्छ भनेको छ। इलबन फुदोङसाङै खाल गयो भनेछ, भनेको रियल इस्टेट कम्पनीमा घर जग्गा कारोबार केन्द्रमा जानेछु भन्छ। दुईमा छिङ्गु आगो खाची साल गयो, साथीसँगै बस्नेछु भन्छ। तिनको थाम जुए इसा हाल गयो, अर्को हप्ता बसाइ सर्नेछु भन्छ। मिल्यो तिनको एन्सर। चारको होइसा खुन्चरो इसा हाल गयो भनेको कम्पनीको नजिकै बसाइ सर्नेछु भन्छ। एन्सर रहेछ 3 को 3। अब साबनमा जाउँ,
1. 부동산에 갈 거예요.
के अप्सन भनेको छ?
2. 친구하고 같이 살 거예요. 3. 다음 주에 이사할 거예요. 4. 회사 근처로 이사할 거예요.
कम्पनीको नजिकै इसा हाल गयो बसाइ सर्नेछु भन्छ। इसा आधा भनेको बसाइ सर्नु है। साबन थु सारमन मुवासे थे माराको किसिमका दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भन्छ, सुन्नुहोस् है।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 원룸은 한 달에 얼마예요?
यी वान रुमुन हान्दारे अल्मायो, यो वान रुम एक कोठे कोठाको वान रुमको सिङ्गल रुमको हान्दारे अल्मायो एक महिनाको कति हो भनेर भनेको छ। ध्यान दिनु।
한 달에 50만 원이에요.
हान्दारे ओसिम मानुन यो भन्छ, हान्दालमा ओसिम मानुन हो भन्छ। ओसिम मानुन भनेको 5 लाख हुनु हो भन्छ। 5 लाख हुन् भनेको नेपाली लगभग 50,000। भनेपछि के को बारेमा कुरा गरेको यसले? होलसे मासिक भाडा हो। एन्सर 4 को 1, 4 को 1। होलकुप मासिक तलब पनि होइन, खेयाकुम सम्झौता रकम पनि होइन, फोजुङकुम धरोटी रकम पनि होइन। 4 को एन्सर 1।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
1. 좋아요. 언제 이사했어요? 2. 네, 저도 집에서 쉴 거예요. 3. 좋아요. 이번 주말에 갈까요? 4. 네, 내일 집을 계약할 거예요.
ओके, यसले के भनेको छ बुझ्नुभयो कि के भन्यो भन्दाखेरि हेर्नु है, यसको आजेक छिबुल मोत खुएनुन्दे अझै घर खोज्न सकेको छैन, त्यसैले खाची फुदुङसँगै त्यसैले सँगसँगै रियल इस्टेट कम्पनीमा खाजुल सुइसयो गइदिन सक्नुहुन्छ भनेर भनेको छ। अझै घर खोज्न सकेको छैन, त्यसैले रियल इस्टेट कम्पनीमा घर जग्गा कारोबार केन्द्रमा गइदिन सक्नुहुन्छ भनेर सोधेको छ। त्यस्तो बेलामा तपाईँले के जवाब दिनुहुन्छ? छ्वायो अन्जे इसा यसयो, राम्रो छ, कहिले बसाइ सरेको, कहिले बसाइ सर्नुभयो भन्न मिल्छ र? बसाइ सर्नु घरै खोज्न सके छैन त अनि कहाँबाट बसाइ सर्छ? दुईमा जाउँ। ने छदो छिबेसा सुइल गयो, हजुर म पनि घरमा आराम गर्नेछु भन्छ, मिलेन। तिनको छुवायो इभन छुमारे खालकायो, ठिक छ यो हप्तामा जाउँ कि भन्न मिल्यो कि नि? ओके, तिनको। चारको मे नेल छिबुल खिया खाल गयो, हजुर भोलि घर सम्झौता गर्नेछु भनेपछि कुनै पनि मिलेन। एन्सर के रहेछ? 5 को 3। छुवायो ओके छ, ठिक छ त, इभन छुमारे खालकायो यो सप्ताहन्तमा सँगै जाउँ कि भनेको छ, यो सप्ताहन्तमा जाउँ कि भनेर भनेको छ।